नमस्कार, कार्यक्रम जनतासँग सुनिल स्मृतिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म मिनराज रोका
र म अञ्जली मगरको तर्फबाट।
यो कार्यक्रम सुनिल स्मृति गाउँपालिका रोल्पाको आर्थिक सहयोग एवं सामुदायिक रेडियो रोल्पाको प्राविधिक सहयोगमा तयार पारिएको हो। कार्यक्रम जनतासँग सुनिल स्मृति रोल्पाका तीनवटा सामुदायिक रेडियोहरूबाट प्रसारण भइरहेको छ। तपाईँले यो कार्यक्रम सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, सामुदायिक रेडियो मालाश्री 100.5 मेगाहर्जमा हरेक साताको मंगलबार बेलुकी 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ।
यसैगरी यसको पुनः प्रसारण बुधबार बिहान विभिन्न समयमा तीनवटै रेडियोहरूबाट सुन्न सक्नुहुनेछ।
आदरणीय श्रोता, निश्चय नै जनसेवा तथा विकासका लागि काम गरिरहेका सार्वजनिक निकायहरूको अन्तिम लक्ष्य भनेकै नागरिक मैत्री विकास सहज, सरल र प्रभावकारी ढंगले समयमै दिन सक्नु हो। यसलाई सरल भाषामा हामी असल शासन भनेर बुझ्दछौँ। हामीलाई यो विश्वास छ कि यस प्रकारको उद्देश्य पूरा गर्न रेडियोले सरकारको सूचना समुदायसम्म पुर्याउने र समुदायलाई योजनामा सहभागी गराउने साझेदारको भूमिका खेल्ने काम गर्न सक्दछ।
सुनिल स्मृति गाउँपालिकाले आफ्ना दैनिक गतिविधिहरू रेडियोको माध्यमबाट आम समुदायसम्म पुग्दा गाउँपालिकाको पारदर्शिता प्रवर्धन हुने र रेडियोको कार्यक्रमले जिम्मेवार पदाधिकारीहरू जवाफदेही बन्ने भएकोले समग्रमा गाउँपालिकाको सुशासन कायम गर्नमा रेडियो कार्यक्रम उपलब्धिमूलक हुनेछ भन्ने उद्देश्य र अपेक्षासँगै यो कार्यक्रम तयार गरिएको हो।
तपाई अहिले भर्खरै मात्रामा रेडियो सुन्दै हुनुहुन्छ भने तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम जनतासँग सुनिल स्मृति। यो कार्यक्रम मंगलबार बेलुकी 6:30 देखि 7 बजेसम्म रोल्पाका तीनवटा सामुदायिक रेडियोहरू रेडियो रोल्पा, रेडियो जलजला, रेडियो मालाश्रीबाट सुन्न सक्नुहुन्छ।
अब लागौं यस कार्यक्रममा राखिने विषयहरूको जानकारीतर्फ। यस कार्यक्रममा आज हामीले सुनिल स्मृति गाउँपालिका रोल्पाले यो साताभरि गरेका मुख्य गतिविधि र सुनिल स्मृति गाउँपालिका रोल्पाका शिक्षा शाखा संयोजक केशवराज पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं।
कार्यक्रमको सुरु गरौं सुनिल स्मृति गाउँपालिका रोल्पाले यो सातामा गरेका कार्यहरूको साप्ताहिक गतिविधिहरूबाट।
सुनिल स्मृति गाउँपालिका सुलिचौर रोल्पाले सामुदायिक विद्यालयहरूसँग शैक्षिक बहस सम्पन्न गरेको छ। गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिका भित्रका 8वटा माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालयका शिक्षक, अभिभावक र गाउँपालिकामा शिक्षा सम्बन्धी काम गर्ने संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। शैक्षिक बहस कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिक्षकहरूले आफ्नो विद्यालयमा भएका गतिविधि र सुधारका लागि आफूहरूले गरेको क्रियाकलापको बारेमा गाउँपालिकालाई जानकारी गराएको गाउँपालिकाले जानकारी दिएको छ। अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले गाउँपालिकाले ल्याएको अध्यक्ष विद्यार्थी कार्यक्रम प्रभावकारी भएको बताएका थिए। माध्यमिक विद्यालयहरूमा मात्र नभएर गाउँपालिका भित्रका सबै विद्यालयहरूमा यो कार्यक्रम लागू गर्नुपर्ने सुझाव दिएको आयोजकले बताएको छ। कार्यक्रममा उठेका जिज्ञासाहरूलाई मेट्दै गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले शैक्षिक सुधार गर्न सधैँ तयार भएको बताउनु भएको थियो। शैक्षिक क्षेत्रमा सुधार गर्न गाउँपालिकाले शिक्षा क्षेत्रको अनुगमनलाई प्रभावकारी बनाउन वडा शिक्षा समितिलाई समेत सक्रिय बनाउने अध्यक्ष घरतीले बताउनु भएको थियो।
सुनिल स्मृति गाउँपालिकाले गाउँपालिका स्तरीय कक्षा 8 को परीक्षामा प्रथम हुने विद्यार्थीलाई 50,000 पुरस्कार दिने बताएको छ। सुनिल स्मृति गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू कक्षा 8 को परीक्षामा प्रथम हुने विद्यार्थीलाई 50,000 नगद पुरस्कार दिने गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले बताउनु भएको छ।
त्यसैगरी यही चैत्र 6 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरू मध्येबाट प्रथम हुने विद्यार्थीलाई गाउँपालिकाले 2 लाख नगद पुरस्कार दिने गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरतीले जानकारी दिनुभएको छ। गाउँपालिका भित्रका माध्यमिक विद्यालयहरूसँग गरिएको शैक्षिक बहस कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। एसईई परीक्षामा प्रथम, दोस्रो र तृतीय रहने विद्यार्थीलाई क्रमशः 15, 10, 5 हजार नगद दिइने गाउँपालिकाले घोषणा गरेको छ भने विषयगत शिक्षकहरूलाई समेत पुरस्कार दिने गाउँपालिकाले बताएको छ।
सुनिल स्मृति गाउँपालिकाले विद्यालयदेखि विद्यार्थीलाई समेत पुरस्कारको घोषणा गरेपछि सामुदायिक विद्यालयका शिक्षकहरूलाई चुनौती भएको कार्यक्रममा सहभागी शिक्षकहरूले बताएका छन्। गाउँपालिकाले पुरस्कारको घोषणा गरेपछि पुरस्कारलाई आफ्नो कोल्टामा पार्न रात दिन नभनी शैक्षिक क्रियाकलापमा लाग्ने जनज्योति माध्यमिक विद्यालयका शिक्षक युवराज सुवेदीले बताउनु भएको छ।
ओडालाई शैक्षिक हबको रूपमा विकास गर्ने लक्ष्य लिएको।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलीचौरले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। वडा नम्बर 4 ले सूर्योदय माध्यमिक विद्यालय सुलीचौर, जनता आधारभूत विद्यालय कोइराल खर्क, सरस्वती प्राथमिक विद्यालय बागमा र बराहा क्षेत्र प्राथमिक विद्यालय धनछोडका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको हो। चारवटा विद्यालयका करिब 140 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको वडा अध्यक्ष गञ्जबहादुर छेत्रीले बताउनु भएको छ। गरिबीका कारण शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले शैक्षिक सामग्री वितरण गरेको वडापालिकाले जनाएको छ। वडा नम्बर 4 का वडाध्यक्ष गञ्जबहादुर छेत्री नेतृत्वमा रहेको टोलीले विद्यालयमै पुगेर प्रत्येक विद्यार्थीलाई झोला, विद्यालय पोसाक, कापी कलम वितरण गरेको वडाले जानकारी दिएको छ। शैक्षिक सामग्री वितरण कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक, जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो।
आदरणीय श्रोता, अब हामी कुराकानीतर्फ लाग्नेछौँ।
यसै वर्षको एसईई परीक्षा आगामी चैत्र 6 गतेदेखि हुँदैछ। विद्यालय शिक्षाको सुधारका लागि सरकारी बजेट खर्चेरै काम गर्दा पनि अपेक्षित उपलब्धि हासिल नभइरहेको बेला अहिले सुनिल स्मृति गाउँपालिकाले शिक्षा सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको छ। गाउँपालिकाले गाउँपालिका भित्रको शैक्षिक अवस्था सुधार गर्न भन्दै शिक्षण सिकाइ कुना कार्यक्रम, विद्यार्थीसँग अध्यक्ष कार्यक्रम लगायतका विभिन्न नामका कार्यक्रमहरू ल्याउने गरेको छ। गत बिहिबार गाउँपालिकाले आयोजना गरेको शैक्षिक बहस कार्यक्रममा गाउँपालिकाले गाउँपालिका स्तरीय कक्षा 8 का परीक्षामा प्रथम हुने विद्यार्थीलाई 50,000 पुरस्कार दिने बताएको छ। त्यसैगरी यही आउँदो चैत्र 6 गतेदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूमध्येबाट प्रथम हुनेलाई 2 लाख रुपियाँ नगद पुरस्कार घोषणा गरेको छ। यसै सन्दर्भमा रहेर आज हामीले सुनिल स्मृति गाउँपालिका सुलिचौर रोल्पाका शिक्षा शाखा संयोजक केशवराज पोखरेलसँग गरिएको कुराकानी सुनौ अबको पालोमा।
यो कार्यक्रमको चाहिँ औचित्य के हो भन्नुहुन्छ भने शैक्षिक क्षेत्रमा सुधार गर्नको लागि अनुगमनको आवश्यकता सबभन्दा बढी हुनुपर्छ र शैक्षिक क्षेत्रको उन्नति र प्रगति गर्नको लागि हाम्रो गाउँपालिका अध्यक्ष शिक्षा क्षेत्रमा हाम्रो यो रोल्पा जिल्लाकै सबभन्दा जाने राम्रो गाउँपालिका गर्ने चाहना अध्यक्षले राख्नु भएको छ। त्यस कारणले गर्दा हामी हरेक विद्यालयमा गएर विद्यार्थीहरूसँग कति कोर्स पढाइ भएको छ, कुन शिक्षकले राम्रो पढाउनुहुन्छ, कुन शिक्षकले पढाउनुहुन्न, हेड सर कस्तो हुनुहुन्छ, व्यवस्थापन समिति कस्तो छ, तिमीहरूको पारिवारिक संरचना कस्तो छ, तिमीहरूको जाने आर्थिक अवस्था कस्तो छ, यदि आर्थिक अवस्था कमजोर भएको विद्यार्थी छ भने हामीले आर्थिक सहयोग तत्कालै जाने सहयोग पनि गरेका छौँ। उदाहरणको लागि भर्खरै हामी जाने यो 2-4 दिन भयो यो ज्योति प्रकाश मावि हरिगाउँमा गएर हामीले बाजबाङ लालटिबाङतिरका विद्यार्थीहरूलाई जाने ड्रेस गाउँपालिकाबाटै जाने ड्रेसको व्यवस्था गरेर उनले जाने हस्तान्तरण गरेका थियौँ। त्यस कारणले त्यहाँ जाने अर्को एउटा कुरा त्यो विद्यालयमा अरू गरिब विद्यार्थीहरूलाई पनि वडा सदस्य मदन गिरीले जाने आफ्नो निजी पैसाबाट पनि छात्रवृत्ति बापत कपडा र जाने यो शैक्षिक सामग्रीहरू वितरण गर्नुभएको थियो उहाँले पनि। त्यस कारणले यसको औचित्य के हो भन्नुहुन्छ भने हामीहरूले विद्यालयमा गएर शिक्षकले कुन समयमा पढाएको छ, कुन शिक्षण विधि पढाएको छ, शैक्षिक सामग्रीको प्रयोग के कस्तो छ, विद्यालयको अवस्था के छ, हेड सरको अवस्था के छ, व्यवस्थापन समितिले कस्तो काम गरिराखेको छ, यसको सम्पूर्णको बारेमा हामीले विद्यार्थीसँग जाने लिने गरेका छौँ। विद्यार्थीले शिक्षकको मूल्याङ्कन विद्यार्थीले गर्छ भन्ने मान्यताका साथ हामी कक्षा कोठाभित्र प्रवेश गरेर बसेर विद्यार्थीसँगै अध्यक्ष जाने बसेर सम्पूर्ण जाने एक पिरियड जाने क्लास हामीले सबै सुन्ने पनि गर्छौँ, उहाँहरूलाई जाने पछि फिडब्याक पनि दिने गरेका छौँ। यसबाट अध्यक्षज्यूले उचालेको जो जाने विद्यार्थीसँग अध्यक्ष जो कार्यक्रम छ, यो कार्यक्रमले हाम्रो गाउँपालिकाभित्रको शिक्षा क्षेत्रमा प्रभावकारिता लिएको छ र हामी भनेर जाँदैनौँ, छड्के रूपले जान्छौँ। हामी क्लास कक्षा कोठामा गइसकेपछि मात्रै त्यहाँको सरहरूले, त्यहाँको हेड सरहरूले थाहा पाउने गर्नुहुन्छ। हामी जाने भन्दै चितोर्दै जाने हामी गएका छैनौँ। यसको मतलब हामी शिक्षकलाई कारवाही गर्नको लागि गएका होइनौँ, हामी शिक्षकलाई डर त्रास दिनको लागि गएका होइनौँ, हामी विद्यालयको वास्तविक कुरो बुझ्नको लागि छड्के जाने गर्न गएका हौँ र यो कार्यक्रम जाने साह्रै प्रभावकारी भएको छ। यसबाट हाम्रो विभिन्न विद्यालयहरूमा धेरै सुधार पनि भएको छ। यसको साथसाथै जब यो कार्यक्रम हामीले 10वटा 8वटै विद्यालयमा पुरा गऱ्यौँ, पुरा गरिसकेपछि हामीहरूले अस्ति भर्खरै 22 गते गाउँपालिकामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, अङ्ग्रेजी, गणित र विज्ञान पढाउने शिक्षक एक विद्यालयबाट 5 जनाका दरले बोलाएर हामीले यो गाउँपालिकामा जाने अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। हामीहरूले गएर जाने क्लास अवलोकन गरेका कुरा, हामीले दिनुपर्ने फिडब्याकका कुरा, उहाँहरूले दिनुपर्ने फिडब्याकका कुरा र शिक्षक साथीहरूलाई जाने दिनुपर्ने फिडब्याकका कुरा, सबै कुरा जाने खुलेर सबै सरहरूले अन्तर्क्रियामा जाने राख्नुभयो। र हामीले मेनली गरेर त्यो अन्तर्क्रियामा र स्कुलमा गएको बेलामा पनि यो अन्तर्क्रिया पनि विद्यार्थीसँग अध्यक्ष कार्यक्रम मातहतकै कार्यक्रम भएको हुनाले, सोही अनुसार भएको हुनाले हामीले विशेष शिक्षकहरूलाई कुन शिक्षण विधि पढाउनुहुन्छ, अनि शैक्षिक सामग्री कति प्रयोग गर्नुहुन्छ, कुनै पनि विषयवस्तु पढ्नको लागि तपाईँले कसरी पढाउनुहुन्छ, how to टिचिङका कुराहरू विशेष शिक्षकहरूलाई त्यहाँ जाने सोध्यौँ। अन्तर्क्रियामा उहाँहरूले यो कुरा पनि राख्नुभयो भने विद्यालय प्रशासन कस्तो हुनुपर्छ, विद्यालय प्रशासनले के के गरेको छ त्यो बारेमा हेड सरहरूले कुरा राख्नुभयो। अनि व्यवस्थापन पक्ष, व्यवस्थापन समितिका अध्यक्षहरूले आफ्नो विद्यालयको व्यवस्थापन पक्षको बारेमा होल टोटल सबै कुरा राखिसकेपछि प्रतिबद्धता जाहेर गर्नुभयो। हामीले एउटा नारा पनि तयार गऱ्यौँ र फ्ल्यास प्रिन्टमा निकालेर सम्पूर्ण विद्यालयमा जाने पठाउने योजना छ। आज मात्रै सुरु गर्न लागेका छौँ। अब भोलि पर्सिसम्म सम्पूर्ण स्कुलहरूमा त्यो ब्यानर पनि पुग्छ र उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसले प्रभावकारी किन भएको छ भन्ने आधार के छ भन्नुहुन्छ भने हामी एक चरण सबै विद्यालयमा पुगेर अध्यक्षसँग विद्यार्थीसँग अध्यक्ष कार्यक्रम लिएर गयौँ। त्यस पछाडि फिडब्याक लिने र दिने क्रममा विभिन्न विद्यालयहरूको पुनः पछि पनि फेरि छड्के गर्न पनि गयौँ। यसबाट के भएको छ भन्नुहुन्छ भने विद्यार्थीहरूमा नियमितता भएको छ, शिक्षक साथीहरूमा राम्रा राम्रा जाने यो विधिहरू, विषयवस्तुसँग मेल खाने विधिहरू, शैक्षिक सामग्रीहरू प्रयोग गर्नु भएको छ। सबै विद्यालयमा विद्यार्थीहरूलाई क्याम्पिङ गरेर राख्नु भएको छ। शिक्षकहरूलाई चाहिने बिदा त्यसरी छोड्नु भएको छैन। हेड सरहरूलाई चाहिँ अलिक कडा रूपले प्रस्तुत हुनुहोस् भनेर अध्यक्षज्यूले बारम्बार भनिरहेको अवस्था हुनाले अहिले हामी यो अनुगमन गरिसकेपछि 10 क्लासको पढाइको अवस्था मजबुत भएको छ। यसमा टेवा दिनको लागि प्रदेश सरकारले पनि गणित र विज्ञान पढाउने शिक्षकहरूलाई प्रदेश सरकारबाट पनि थप तलबको व्यवस्था र प्रतिदिन एक दिनमा 1.5 घण्टा जाने अनिवार्य गणित र विज्ञान थप पढाइ हुने यो व्यवस्था जाने अहिले भएको हुनाले हाम्रो गाउँपालिकामा यो कार्यक्रमले गुणस्तरीय शिक्षा प्रदान गर्नमा सफल भएको छ भन्नेमा म दाबी गर्न सक्छु।
विद्यालयमा गएर अनुगमन गर्छु भन्नुभयो, त्यहाँ गएर वास्तविक रूपमा तपाईँ समस्याहरू के के पाउनुभयो?
विद्यालयका समस्या र चुनौती के रहेछन् भन्नुहुन्छ भने हेर्नुहोस्, अब हाम्रो रोल्पा जिल्लामा आजभन्दा धेरै वर्ष पहिले एकजना जीसे साहब आउनु भएको थियो। यो नेपालभरिमा जाने दरबन्दी नकाटेको, यहाँ एकजना जाने समथिङ मिजार भन्ने जीसेले दरबन्दी काटेर फुल दरबन्दी रूपमा जाने उहाँले अन्यत्र पठाउनु भएको थियो। जब दरबन्दी काटिसकेपछि हाम्रा विद्यालयहरूको समस्या के छ भन्नुहुन्छ भने माध्यमिक तहमा फुल दरबन्दी भएका दुईटा विद्यालय मात्रै छन्, बाँकी जाने चारवटा विद्यालयमा यो केही राहत दरबन्दीहरू छन्, तिनवटा चारवटा दरबन्दी छन्, तर एउटा माध्यमिक विद्यालयमा एउटा पनि दरबन्दी छैन। यस्तो अवस्था भावना हजुर दरबन्दी नभएका विद्यालयहरूमा हामीले गाउँपालिकाबाट रकम दिएका छौँ, केन्द्रबाट पनि अनुदान बापतको रकम दिएको छ। माध्यमिक विद्यालयलाई एउटा कोटा चाहिँ प्राप्त भएको थियो, त्यो कोटाको 3,60,000 रुपियाँ चाहिँ हामीले माध्यमिक विद्यालयमा दिएका छौँ भनेपछि निमाईमा जाने 5वटा कोटा प्राप्त भएका थिए, 4वटा कोटा प्राप्त भएका थिए, 4वटा कोटामा निमाईलाई पनि त्यही सोही अनुसारको रकम चाहिँ उपलब्ध गराएका छौँ। र त्यसको अलावा स्थानीय सरकारले 30 लाख रुपियाँ चाहिँ कोष खडा गरिकन 30 लाख रुपियाँ विनियोजन पनि गरेको छ। त्योबाट पनि हामीले तिन विद्यालयहरूमा रकम हाल्दै यस्तो हामीले विद्यार्थीसँग अध्यक्ष कार्यक्रम भनेर चाहिँ भोलि त्यसरी हामी हिँड्नको लागि चाहिँ हामीले बजेट छुट्याएका छैनौँ। हामीले गाउँपालिकाको चाहिँ गाडी छ, त्यो गाडी लिएर चाहिँ हामी जान्छौँ अनि हामीले उहाँहरूसँग कुरा गर्छौँ। हामी स्वतन्त्र पूर्वक चाहिँ यसरी चाहिँ गएका छौँ। त्यो अवलोकन गर्नको लागि, त्यो अनुगमन गर्नको लागि बजेट छुट्याएका छैनौँ। होइन, यस्तो हामीले के गरेका हौँ भन्नु छ भने हामी विद्यार्थीहरूसँग त्यहाँको सरहरूले पढाइसकेपछि सरहरूलाई बाहिर पठाएर विद्यार्थीहरूसँग जाने हामीले सोध्ने गरेका छौँ, तिमीहरूको हेडमास्टर कस्तो हुनुहुन्छ, तिमीहरूको फल्नु विषय पढाउने शिक्षक कस्तो हुनुहुन्छ, फल्नु विषय पढाउने कस्तो हुनुहुन्छ, कसले राम्रो पढाउनुहुन्छ, कसले नराम्रो पढाउनुहुन्छ, के गर्नुहुन्छ, ल तिमीहरूले भन। विद्यार्थीहरूलाई जाने भन्न पनि लगाएका छौँ। ऊ विद्यार्थीहरूले कुनै कुनै विद्यालयमा राम्रो तरिकाले भने पनि छन्, कुनै कुनै विद्यालयमा अलिक शिक्षकको डरले हो या केले तिनीहरूले जाने राम्रो तरिकाले कुनै कुनै विद्यालयमा भने पनि छैनन्। र हामी के मात्रै भनेका छौँ भने हरेक शिक्षकलाई हामीले डर, त्रास र धम्की जाने दिएका छैनौँ। हामी लास्टमा हिँड्ने बेलामा के कुरो गरेका छौँ भने सरहरूले राम्रो तरिकाले पढाइदिनु होला, राम्रो नतिजा निकालिदिनु होला, जसले नतिजा निकाल्न सक्दैन, जस्तै नेपाल सरकारले पनि जाने नतिजा राम्रो निकाल्न नसक्ने शिक्षकलाई बी ग्रेड घटुवा गर्ने के के गर्ने भन्ने जाने प्रस्तावमा जाने ल्याएको छ। हो त्यस्तै हामीले गाउँपालिकाबाट पनि तपाईँहरूलाई राम्रो पढाउने शिक्षकलाई पुरस्कृत गर्छौँ भने त्यस कारणले सबै शिक्षक साथीहरू सजग भएर लाग्नुहोला र आफ्नो पठन पाठन क्रियाकलापलाई चुस्त र दुरुस्त तरिकाले अगाडि बढाउनु होला। हामी यही कुरो जाने गरेका छौँ। यो के हो भन्नु छ भने हेर्नुहोस्, एउटा कुरा के हो भनेपछि हरेक मान्छे जोसुकै, चाहे तपाईँ हुनुहुन्छ, चाहे म हुँ, चाहे शिक्षक, चाहे जोसुकै कर्मचारी, दुईटा कुरा जाने एकदम जान्न जरुरी छ। एउटा पेसाप्रति प्रतिबद्ध हुनुपर्छ र अर्को कुरो जाने विषयवस्तुमा सक्षम हुनुपर्छ। यो दुईटा कुरा भयो भनेपछि अवश्यम्भावी मान्छे जाने अगाडि बढ्छ। हाम्रो रोल्पा जिल्लाको परिवेश अथवा हाम्रो सुनेश्वरी गाउँपालिकाको परिवेश हेर्ने हो भने अब सबै चाहिने विद्यालयलाई त म भन्न सक्दैन, म भन्न चाहँदा पनि चाहँदैन। कतिपय विद्यालयमा बोर्डिङहरू सुकाएका सामुदायिक विद्यालयहरू पनि प्रशस्त मात्रामा छन्। त्यसले गर्दा एउटा कुरा के हो यो भन्नु छ भने बोर्डिङहरूको पढाइको अब तलब पनि थोरै छ त्यहाँ, सामुदायिक विद्यालयमा जति योग्यता पुगेका शिक्षक पनि त्यहाँ छैनन्, तर रिजल्ट राम्रो आउँछ भन्ने कुरो छ। केही कुरा त बोर्डिङमा जाने अलिक बढी टाइट हुन्छ, अलिक बढी विद्यार्थीलाई दण्डित गर्ने हुन्छ, अनि त्यसपछि अलिकति बढी जाने त्यहाँको जाने प्रिन्सिपल जाने अलि क्रूर जाने बन्नुपर्छ। तर सामुदायिक विद्यालयमा त्यो अवस्था नभएको हुनाले कुनै पनि सिकाइ जाने खुसीका साथ, लर्नर जाने एकदम खुसीका साथ खेली खेली सिक्ने कुरा भएको हुनाले सामुदायिक विद्यालयको रिजल्ट कम आएको हो। तर अबका दिनमा चाहिँ यो कम आउँछ भनेर आकलन गर्न पनि सकिँदैन। विभिन्न चाहिँ हाम्रो रोल्पा जिल्लामा विभिन्न बोर्डिङहरू छन्, तिनी बोर्डिङ भन्दा पनि कोही कोही बोर्डिङले राम्रो टपेको छ भने कोही कोही बोर्डिङ सामुदायिक विद्यालयभन्दा कम पनि भएका छन्। सरले भनेको कुरा एकदम जायज कुरो छ। हाम्रा कुनै कुनै सरहरूले बोर्डिङ पनि खोल्नु भएको रहेछ, सामुदायिक विद्यालयमा पढ्ने, आफूले पढाउने, आफ्ना छोराछोरी बोर्डिङमा हाल्ने। त्यस कारणले गर्दा चाहिँ उहाँहरूले अस्ति हामी अन्तर्क्रियामा पनि नामै तोकेर पनि भनिसकेका छौँ। अब भोलिदेखि तपाईँहरू जाने यो बोर्डिङमा जाने लगानी गर्ने, सेयर गर्ने, सेयर हाल्ने, अनि विद्यालयमा जाने आफ्नो छोराछोरी जाने बोर्डिङमा पढाउने, अनि विद्यालयमा आएर जाने राम्रो पढाउँछु भनेर भन्नु यो कसैले जाने मान्दैन। त्यस कारणले आफ्ना सन्तानहरूलाई जाने सामुदायिक विद्यालयमा पढाउनुहोस्। र गत वर्ष सामान्य चाहिँ निर्णय भएको हो जस्तो लाग्छ मलाई। गाउँ कार्यपालिकाले निर्णय गरेको थियो, जनप्रतिनिधि, नेपाल सरकारको नोकरी खाने हरेक मान्छेहरूले जाने स्थानीय के अरे यो सामुदायिक विद्यालयमा आफ्ना बालबालिका पढाउनुपर्छ, बोर्डिङमा पढाएमा जाने त्यस्तालाई कारवाही गरिनेछ भनेर जाने सामान्य कुरो आएको थियो। तर अब यो मान्छे नहो, मान्छेले जाने नीति नियमलाई निर्णय गरिसकेपछि त्यसलाई अलिक कडाइका साथ फलो गर्यो भनेपछि त्यो सफल हुन्छ। मलाई लाग्छ अहिले त्यति राम्रो कडाइका रूपले जाने फलो भएन। अब वैशाखदेखि कडाइका रूपमा जाने भएको छ। शैक्षिक सत्र हाम्रो यो जाने 77देखि कडाइका रूपमा जाने लाने र हामीले यहाँ जाने अब जस्तै दरबन्दी मिलानका कुरा आछन्, दरबन्दी काट्ने कुरा आछन्, हामीले योभन्दा अगाडि दरबन्दी काटिसक्यौँ, हामीले देखेका छौँ। जस्तै हाम्रो रोल्पा जिल्लाको एकदम न्यून विद्यार्थी भएको वडा मलाई लाग्छ 2 नम्बर वडा हो, हाम्रो सुनेश्वर गाउँपालिका 2 नम्बर वडा हो। बोर्डिङ जाने अति राम्रो छ भन्छन्, बोर्डिङमा विद्यार्थी सङ्ख्या धेरै छ, स्कुलहरूमा विद्यार्थी सङ्ख्या न्यून छ, मिनिमम 10 जना 11 जना विद्यार्थी भएको जाने विद्यालय छ, जहाँ पढाउने शिक्षकहरूले जाने आफ्ना छोराछोरी सबैलाई अहिलेसम्म बोर्डिङमा हालिरहनु भयो। त्यसले गर्दा जाने समुदायमा पढाउने जाने दुखी गरिबका जाने मान्छेले लगेर पढाउँदाखेरि अब आफ्ना छोराछोरी बोर्डिङमा हालेको छ अनि यहाँ पढाइ के गरेर पढाइ हुन्छ भन्ने कुरा उहाँहरूले राखेका हुनाले अब उपरान्त जाने यो बारेमा अब वैशाखदेखि हामीले कडाइका रूपले जाने अगाडि बढ्ने योजना बनाएको छ। जसले 12 क्लाससम्म पढ्दैन, त्यो 12 क्लाससम्म नपढ्ने जाने विद्यार्थीलाई हामीले जाने माथि जाने यो के अरे नपढ्ने, ड्रप आउट छोड्ने यस्ता विद्यार्थीलाई हामीले सेवा सुविधाहरू वञ्चित गर्छौँ। यदि आर्थिक अवस्था कमजोर भएर नपढेको हो भने यहाँ गाउँपालिकामा आएर निवेदन लेख, त्यसपछि हामीले जाने पढ्नको लागि यो शैक्षिक सामग्री खरिद, छात्रवृत्ति जस्ता चिजहरू जाने हामी गाउँपालिकाबाट बजेट छुट्याएका छौँ, त्यो बजेटबाट हामीले जाने दिन्छौँ भनेर पनि हामीले सबै ठाउँमा भन्दै हिँडेका छौँ। अब सुन्नुहोस्, हामीले के गर्छौँ भन्नुहुन्छ भने अब जस्तै हामीले विद्यालयलाई 2 लाख रुपियाँ दिने भनेर हामीले घोषणा गरिसकेका छौँ। एसईमा सबैभन्दा राम्रो रिजल्ट निकाल्ने, राम्रो रिजल्ट भनेको सबै विषयमा भनेको थियो, इङ्ग्लिस, म्याथ, साइन्स लगायतका सबै विषयमा राम्रो रिजल्ट निकाल्नलाई हामीले कुनै जुन विद्यालयले निकाल्छ त्यसलाई हामी 2 लाख रुपियाँ नगद पुरस्कार दिने भनेका छौँ। र अब राम्रो रिजल्ट जसले जाने निकाल्छ, टिचरले निकाल्यो भने पनि हामीले त्यो विद्यालयको जस्तै math teacher, English teacher, science teacher, र हामीले फर्स्ट हुने टिचरलाई चाहिने 30,000, सेकेन्ड हुनेलाई 20,000 र थर्ड हुनेलाई 10,000, त्यसै गरिकन हामीले विद्यार्थीहरूलाई पनि त्यही रेसियोमा चाहिने पुरस्कार दिने भनेर हामीले रकम छुट्याइसकेका छौँ। यो हाम्रो यो दिवा खाजा कार्यक्रम भनेर जो चाहिने गाउँपालिकामा आयो, अनि आइसकेपछि हामीले यहाँ सर्वप्रथम दिवा खाजा कार्यक्रम अगाडि बढाउनुभन्दा पहिला मैले कार्यपालिकामा पेश गरेको थिएँ, जङ्क फुड निषेध गर्ने र विद्यालयले पकाएर खाना चाहिने यो खुवाउने, पकाएर चाहिने खुवाउने भनेर यो तरिकाको टेबल जस्तो गराएर आइतबार यो खुवाउने, सोमबार यो खुवाउने, मङ्गलबार यो खुवाउने भनेर जाने यो चिज पनि जाने हामीले उहाँहरूलाई पठाएका भएको छैनन्। तर के भने हामीले आइतबार लेखेकोमा उहाँहरूले सोमबार गर्नुभयो होला, उहाँहरूले सोमबार लेखेकोमा आइतबार गर्नुभयो होला, केही सबै त 100% कार्यान्वयन भएको छ भनेर म भन्न सक्दैन।
गर्ने भन्नुभएको छ।
जङ्क फुड त निषेध भएको छ, जङ्क फुड त कुनै पनि विद्यालयले प्रयोग गरेको छैन। जङ्क होइन, हामी स्कुल स्कुलमा गएर अनुगमन गरेका छौँ, त्यो हेरेका छौँ, जहाँनिर चाहिँ गुणस्तरीय चाहिने छैन त्यस्ता मान्छेलाई हामीले हटाएका। ज्ञानोदय आदि महेन्द्रीमा चाहिने स्तर अनुसारको भएन, त्यस कारणले उहाँलाई एकजनालाई हामी त्यहाँ हटाइसकेका छौँ। र अस्ति हरिगाउँ गएको बेलामा पनि मैले सम्बन्धित मान्छेलाई चाहिने भन्यौँ, योभन्दा केही चाहिने बढी हुनुपर्छ, 15 रुपियाँ एकजना विद्यार्थीले पाउनुपर्ने 15 रुपियाँ, त्यस कारणले गर्दा यो पनि अलिकति कम छ, भोलिदेखि यो पनि बढाउनु होला भनेर मैले उहाँहरूलाई पनि भनेको छु। अनि हाम्रो चाहिँ नि यस्तो भइरहेको छ हजुर, हामीले खाजा कार्यक्रम अन्तर्गत चाहिँ नि जस्तो अनुगमन गर्न गएको बेला पनि हामीले हेड सरहरूलाई, व्यवस्थापन समितिलाई सबैले अध्यक्षजीले निर्देशन पनि दिनुभएको छ, सबै ठाउँमा खाजा कार्यक्रम जाने लागू भएको छ। हाम्रो गाउँपालिकामा अहिले 60 दिनको लागि भनेर जाने हामीले विवाह खाजा अन्तर्गतको रकम निकासा पनि गरेका छौँ। त्यो रकम हो 46,94,400 रुपियाँ प्रत्येक विद्यालयमा गएको छ। र जहाँ समुदायमा आधारित बाल विकास केन्द्र छ, त्यो बाल विकास केन्द्रको मातृ विद्यालयमा पनि त्यो जाने बाल विकासको जाने रकम जाने गएको छ, त्यो मातृ विद्यालयमा त्यहीँबाट जाने बाल विकास ल्याएर जाने खुवाउने भनेर पनि हामीले यो कुरो गरिसकेका। कारणले गर्दा अहिले आएर कुनै पनि विद्यार्थीले बिस्कुट लिएर विद्यालयमा जाने, चाउचाउ लिएर विद्यालयमा जाने, विद्यालयको पेरिफेरीभित्र अथवा कम्पाउन्डभित्र जाने चाउचाउ बिस्कुट जाने खोस्टा भेटिने यो कामभरि भएको छैन। एकदम राम्रो कुरा गर्नुभयो। अहिले भणा भएका विद्यार्थीहरू भन्दा अहिले जब यो खाजा कार्यक्रम लिएर गइसकेपछि जहाँनिर पिछडिएका वर्गहरू बस्छन्, जहाँनिर दलित वर्गहरू बस्छन्, त्यो क्षेत्रका विद्यार्थीहरूको संख्या बढेको छ। तर बजार एरियामा त्यति बढेको छैन, बजार एरियामा खासै प्रभाव छैन। तर गाउँघरमा चाहिँ जहाँ दलितहरूको बस्ती छ, जहाँ पिछडिएका जातिहरूको बस्ती छ, त्यस्ता ठाउँहरूमा चाहिँ यो खाजा कार्यक्रमले विद्यार्थी संख्या बढाएको छ भने जहाँ चाहिँ केही बोर्डिङहरू जाने छन्, बोर्डिङ भएका चाहिँ विद्यालयहरूको आसपासमा पनि अब आगामी दिनदेखि अर्को वर्षदेखि अब वैशाखदेखि मैले मेरा छोराछोरीले पनि बोर्डिङमा जाने राख्नु पर्यो, यस्तो जाने सजिलो भयो, खाजा कार्यक्रम आएर भनेर जाने अभिभावकहरूले भनेको पनि मैले मेरै कानले जाने सुन्ने गरेँ। हामीले यस्तो छ, गाउँपालिकाको शिक्षा नीति भनेर चाहिँ सामान्य केही कुरा मैले प्रतिवेदन पेश गरेको हुँ। प्रतिवेदन मैले सबै कुराहरू उल्लेख गरेको छु। प्रतिवेदन पेश गरेको बुकलेट पनि तयारी गरेको छु मैले। अब क्रमशः जाने हामीले योजना बनाउने, अब आगामी शैक्षिक सत्रदेखि नयाँ योजना बनाउने भन्दा हामीले यो शिक्षा समितिका सदस्य शान्तराम शाहको नेतृत्वमा 3 सदस्यीय समिति पनि गठन गरेका छौँ। नयाँ शिक्षा नीति जाने के के लिने, कसो कसो लिने भनेर यो कार्यक्रम गरेका हुनाले हामीले चैत महिनामा यो शिक्षा नीति जाने बनाएर पास गर्छौँ, गाउँ सभामा पास गर्छौँ। त्यसपछि हामीले वैशाखदेखि जाने नयाँ नीति लागू गर्दैछौँ।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम जनतासँग सुनिल स्मृति सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमले तपाईको ओडा र गाउँपालिकामा कस्तो प्रभाव परेको छ? यसबारेमा हामीलाई तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाको पर्खाइमा रहेका छौं।
यदि तपाईका सल्लाह, सुझाव एवं गुनासाहरू छन् भने तपाई सिधै सुनिल स्मृति गाउँपालिकाको टोल फ्री अर्थात् पैसा नलाग्ने नम्बर 1660 86 44 250 मा भन्न सक्नुहुनेछ। यसैगरी गाउँपालिकाले गर्दै आएको विभिन्न गतिविधिहरू र नागरिक बडापत्रहरू तत्कालै हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट sunilsmritimaun.gov.np मा गएर हेर्न सक्नुहुनेछ।
यसका साथै तपाईले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईका प्रतिक्रिया, सल्लाह, सुझावहरू पठाउन सक्नुहुन्छ।
हवस् त, कार्यक्रम जनतासँग सुनिल स्मृतिको समय आजलाई यही सकिएको छ। अर्को अङ्कमा नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता अञ्जली मगरसँगै म मिनराज रोका बिदा हुन्छु। नमस्कार।